यसरी दिनहुँ जसो आन्दोलन सडकमा चर्किन्छन्, तर सरकार आँखा बन्द गरेर त्यही बाटो हिँड्छ।
माइतीघर मण्डलामा फेरि गुन्जिएको छ सहकारी पीडित बचतकर्ताको आवाज। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको अगुवाईमा देशभरिका पीडितहरू पुनः सडकमा उत्रिएका छन्। माइतीघर मण्डलाबाट सुरु भएको यो जुलुस बानेश्वरतर्फ अघि बढ्यो। सडकभरि माइकिङ र नाराबाजी गर्दै हिँडिरहेका पीडितहरूको धैर्य र आक्रोश स्पष्ट देखिन्थ्यो। सहकारी सङ्कटले थिचिएका हजारौं नेपालीहरूको सङ्घर्षको कथा अझै सुनिन बाँकी छ। भइरहेको आन्दोलन नेपाल सरकारले अहिलेसम्म सुनेको छैन। देखे पनि आँखा बन्द गरेर बसेको छ, कान थुनेर बसेको छ। सहकारी पीडितहरूले दिनहुँ जसो यस्ता आन्दोलन गरिरहेका छन्। उनीहरू कति घाइते भएका छन् त कति सडकमै बस्न बाध्य छन्। आउनुहोस्, उनीहरूको आवाज जस्ताको तस्तै के भन्छन् त सहकारी पीडितहरू।
गौतम श्रीले चाहिँ नि मेरो 35 लाख रुपियाँ खाइदियो। राम गौतम भन्ने अध्यक्ष उही नै हो, उही 24 महिना भइसक्यो, त्यतिकै लन्डाको लन्डै पारिरहेछ। हाम्रो गरिबको पसिनाले त्यसले राम्रो बाटो नपाउने ठाउँ देखेको छ।
हजुर यो
मेरो घर पहिला दोलखा जिल्ला कालिन्चोक गाउँपालिका 2 बाब्रे हो मेरो घर। म यहाँ चाहिँ कुलेश्वरमै बसोबास गरेको चाहिँ अहिले 22-25 वर्ष भयो।
अनि हजुरको सहकारी चाहिँ यहाँ कि उहाँ दोलखामा?
यहीँ कुलेश्वरमै, कुलेश्वर 14मै हो।
ए हजुर
त्यो 22-25 वर्षदेखिको मैले चाहिने धेर थोर गरेर 100, 50, 200, 500, 1000, 1000 यस्तो यस्तो गरेर जम्मा गरेको पैसा चाहिने यसरी खाइदियो।
हजुर, हजुरको मतलब एकजनाको कि परिवारको कि कसको पैसा हो?
हाम्रो बाउ छोरा दुईटाको
ए हजुर, कति कति भन्नुभयो?
35 लाख
वर्ष भयो नि।
त्यहाँ आएर खान लागेको चाहिँ पैसा जम्मा गरेको चाहिँ त्यो 8-10 वर्ष जति थियो। अनि त्यहाँबाट अहिले यो राम गौतम भागेको चाहिँ अहिले 2 वर्ष 24 महिना पुरा भइसक्यो।
प्रोसेस गर्नुभएको कति भयो तपाईँले यो पैसाको लागि?
प्रोसेस गर्न लागेको हामीले अब योभन्दा अगाडिको साउन 22, 25 गतेदेखिको आन्दोलनमा आएको, आन्दोलन गरेछौँ। उसले दिन्छु दिन्छु पनि भन्छ, दिन्छु दिन्छु भन्छ, कहिले के भन्छ कहिले के भन्छ। अनिखेरि त्यति गर्दा गर्दा यतिकै लन्डाको लन्डै गरिरहेछ।
अनि त्यो सहकारीको अध्यक्ष कहाँ हुनुहुन्छ अहिले?
अहिले कहाँ छ भन्ने नै थाहा छैन।
थाहा छैन। अनि तपाईँले उठाउनु खोज्दा उसले के के दिन खोजेको भन्नुभयो?
उसले जग्गा लिऊ भन्छ, कहिले घर बेचेर पैसा दिन्छु भन भन्छ। उसको ठुलो चाहिँ नि त्यहाँ पसल थियो, त्यो पसलको सामान लैजाऊ भनेर भन्थ्यो पहिला, त्यो पनि अहिले त त्यो पनि ताला मारेछ, अहिले त्यो पनि छैन, केही पनि छैन।
अनि लैजाऊ भन्छ तर प्रोसेस गर्छ कि गर्दैन? प्रोसेस हुन्छ कि हुँदैन त्यसको?
प्रोसेस त उसले दिन्छु भन्न छोडेको छैन। अब यहाँ उसले दिन्छु म तपाईँहरूको तिर्छु भन्छ, तर उसले तिर्ने तथ्यै गर्दैन। कुनै सरकारले पनि कान सुनेको छैन, राम गौतमले पनि केही उस नेतृत्व केही गरेको छैन। त्यतिकै जनता हामीले जनताहरूलाई त्यत्तिकै लन्ड्याएर राखिरहेछ।
अनि तपाईँ बाहेक तपाईँको छरछिमेक गाउँघरको मान्छेहरूको पनि कतिको खाएको छ, कतिजनाको तपाईँलाई थाहा छ?
त्यो त हाम्रो छरछिमेको त अझ कति छ कति छ, अब त्यो त अब त्यो भनेर साध्यै छैन मेरो।
अब सरकारले चाहिँ यसको चाहिँ समाधान गरिरहेको छैन, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो विषयमा अब सरकारले हामी जनताको सरकारले जनताको पैसा केही गरी भुक्तानी गरिदिन्छन् कि उसको सरसामान अथवा घर जेठाहरू क्याप्चर गरेर हामीले पैसा दिन्छन् कि, तब हामीले पैसा जसरी भए पनि सरकारले होस्, पीडितको पैसा जसरी भए पनि दिनैपर्छ।
हजुर कहाँबाट आउनुभएको छ?
म ललितपुर पाटन गावालबाट।
ए हजुर घर यतै हो?
हजुर,
हजुर पनि सहकारी पीडित हो?
सहकारी पीडित हो भने त म त मेरो परिवार चाहिँ सहकारी पीडित हो। म चाहिँ आफै एउटा सहकारी अभियन्ता हो। सहकारी भनेको त यस्तो लुटिने ठगिने कुरा त होइन। संसारभरि सहकारीले नै देशहरू बनेको हुन्छ, आर्थिक मेरुदण्ड हो। त्यो भनेर सहकारीमा 32औँ वर्ष लागेँ। तर यो टोल छिमेकीबाटै आफ्ना दाजुभाइहरू पीडित भएको देखेर म चाहिँ यो बेथिति देखेर सहन नसकेर म यसमा चाहिँ अगुवा भएर जे होस् यसको विरोधमा लागेको। आफूले पनि खोलेको छु र समुदायमा आधारित सहकारीमा चल्दैछु, 32 वर्ष भइसके।
हजुर हजुर,
तर यो हाम्रो चाहिँ नितान्त एक्सिस ब्रान्डिङ प्राप्त सहकारीमा म आबद्ध छु होइन। तर यो सहकारी त यहाँ त दुई थरीको आयो नि त होइन। सहकारीको खोल ओरेर जुन लुट धन्दा चल्यो नि त्यसको विरोधमा म लागेको हुँ।
हजुरको कुन सहकारीले ठगेको?
हाम्रो चाहिँ परिवार चाहिँ ठगेको टोलको चाहिँ नि नेसनल डेभलपमेन्ट कोअपरेटिभ सोसाइटी भन्ने छ। पहिलाको पूर्व सहकारी ब्याङ्कको पूर्व अध्यक्ष राजेश हरि जोशी भन्नेको उहाँको सहकारीबाट हाम्रा टोलवासीहरू पीडित भएको देखेर त्यो अब यसमा अभियानमा लागेको छु म।
कतिजना जति ठगिनु भएको?
त्यसमा चाहिँ जम्मा 1.5 अरब जति ठगिएको छ, 100 जना चाहिँ ठगिएको कुरा हो।
2500 जना।
2500 जना मान्छे हो सहकारीको खोल ओरेर त्यो सहकारी ठगिएको भन्ने कुरो।
अनि ठगी गर्नेहरू कहाँ छन् अहिले?
त्यो हामीले चाहिँ 3 जनालाई चाहिँ भित्र पारेर पनि त्यो छुटेर आइदियो। अहिले चाहिँ उनीहरूको चाहिँ कानुन मुद्दामा छ 3 जना, एकजना चाहिँ भिजेर गयो, एकजना भागेको छ र अरू सञ्चालकहरू भागिरहेको।
पक्राउ गरेर पनि उनीहरू छुटेर आइसक्यो।
छुटेर आइसक्यो, त्यो 2-1.5 वर्ष नै भइसक्यो। त्यो यो सरकार त्यही त हो नि, अब सबैको सरकारको संरक्षण छ भनेर अहिले खुल्ला देखियो नि त होइन। कसको यो तिन त सरकारकै 3 जना त्यो ठुला त्यो राजनीतिक दलहरूले नै संरक्षण हो भन्ने कुरो त खुल्लस्त भइसक्यो नि त। अहिले आएर उहाँहरूले सुतेको जस्तो गर्नुहुन्छ
अनि उनीहरू छुटिसक्दा तपाईँहरूले केही पाउनुभयो त?
होइन। अब कसरी पाउनु कानुनको, अब त्यही त हो नि पेचिलो, त्यो अब कानुन त्यो पेशी चलिरहेछ भन्छ, केही पनि हुँदैन होइन, त्यही त हो नि, अड्किरहेको अवस्था हो।
ओ, अपराधीहरू त्यसरी छुट्ने, तर अहिलेसम्म तपाईँहरूले न्याय नपाउने।
हजुर, कहाँ पाउनु र? यो पाएको भए त यो अभियान किन आउनु पर्थ्यो र? फेरि अब पीडित महासङ्घमा आबद्ध छौँ, त्यही भएर यो देशभरिको एजेन्डा भइसक्यो नि त, यो त सहकारको मात्र मुद्दा भएन,
अब के लाग्छ, अब सरकारले न्याय देला त?
दिनै पर्छ। बचत जस्तो चिज खानु त्यो पचाउनु पायो भनेदेखि त यो देशमा त अब कुनै पनि न्यायको राज्य नै रहेन नि, त्यो त स्पष्टै छ नि त।
हस् हस्, अन्त्यमा केही भन्नु छ हजुरले?
अब त्यही हो, सरकारले सुतेको जस्तो गरिरहेको छ होइन, उहाँहरूले सबै कुरो थाहा छ। अहिलेसम्म आएर यो 2 वर्ष यो पीडित महासङ्घको तर्फबाट आन्दोलन भइसक्यो, तैपनि अहिलेसम्म निष्कर्ष आउन सकिरहेको छैन। अब सरकार सुतेकोलाई उठाउन गाह्रो छ, त्यही त हो नि। सरकारले चाह्यो भने त यो एजेन्डामा सकिन्छ, यो गाई जात्रा किन हो होइन? बचत जस्तो चिज पनि अब पचाउनु पायो भनेदेखि ब्याङ्कलाई किन विश्वास गर्ने? अब सरकारले संसारमा हेऱ्यो भने सरकारले नै सबै देश बेस बनेको हुन्छ, तर हाम्रो देशमा यो जे पनि गाई जात्रा किन होला यो? त्यसमा चाहिँ सबैले मनन गरेर सबै आन्दोलनमा सरिक भइदिनु हुन म आह्वान गर्दछु। त्यही।
कहिलेदेखि पीडित हुनुभएको?
म त अहिले 3 वर्ष भयो यो रोडमा हिँड्न लागेको।
को के कति ठगी भएको छ त्यो बताइदिनु न।
मेरो 1 करोड 80 जति भेटो छ।
1 करोड 80मा
80 लाख, 1 करोड 80 लाख फस्यो।
1 करोड 80 लाखमा चाहिँ नि हजुरले के के ठगिएको?
यो ठगिएको मेरो घर जग्गा बेचेँ, यहीँ काठमाडौँमा घर थियो, घर बेचेँ, त्यहाँ जग्गा थियो के, जग्गा बेचेँ, एकै ठाउँ घर किन्ने भने छोरी 6 वर्ष जापान कमाएर आएकी हो, छोरीको 6 वर्षको जापानको नि फसियो, मैले घर जग्गा बेचेको नि फसियो, सबै एकै ठाउँ पऱ्यो।
तपाईँको ठगिएको जसले ठग्यो नि त्यो सहकारी कुन हो?
मेरो लाली गुराँस हो,
त्यो कहाँ छ?
धनबहादुर तामाङ हो एउटा, एउटा सोम तामाङ हो, ए, सोमबहादुर तामाङ छ एउटा, एउटा धनबहादुर तामाङ छ।
यो कुन ठाउँमा छ?
यो सोह्र खुट्टेका ओह्रालोको। एक दिन न खानु न बास न घाँस केही छैन बहिनी, केही छैन, केही छैन, के गर्नु? पर्सनको हिसाबले दियो भने हामी बाँच्नै जाने थियौँ नि।
अनि हजुरले त्यति सबै त्यत्रो सम्पत्ति हजुरको चाहिँ ठगी भएपछि हजुरको अरू सम्पत्ति पनि बाँकी छ कि सबै त्यही हो?
छैन, छैन, काहीँ केही छैन, सब एकै कहाँ हो मेरो परेकै।
अनि अहिले कसरी चल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले केही निर्वाह भन्ने केही पनि छैन, खालि आफू आफन्त कहाँ कोहीलाई 10,000 हाल्ल्या भन्छु, कोहीलाई 5,000 हाल्ल्या भन्छु, गरेर परान थामेर बसेको छु।
अनि यस्तो दुःखको अवस्था छ, भए जति सबै सम्पत्ति चाहिँ डुबेको छ होइन, हजुरको चाहिँ ठगिएको छ भनेपछि यस्तो चाहिँ।
खास त्यसले के खोल्न नलाउनु पर्छ, खोल्न लगाइसकेपछि त त्यसले नबेहोरे कसले बेहोर्छ ल भन्नु त? बेहोर्न त परेन। दुनियाँ जनता रोएर हिँडिया छौँ, कोही खाएका होलान्, कोही नखाएका होलान्, कोही भोकै होलान्, कोही के गरेर मकै पोलेर राखेका होलान्, कोहीले चिया बेचेर राखेका होलान्, होइन? हाम्रो पनि छोरी अर्का देशमा गई, अर्का देशमा गएर त सुक्खाले कमाइन बिचरा, हड्डी भाँचेरै कमाइने त्यो सम्पत्ति त। यस्तो भएर अहिले यस्तो हुन्छ भन्ने जानेको भए कसले राख्थ्यो? अहिले घर न बास, मलाई कसैले मसित बोल बास, छोराछोरी पनि मबाट विरोध छन्।
अनि हजुरले त्यो न्याय माग्दाखेरि हजुरको चाहिँ कतैबाट कुनै केही भएको छ त?
छैन, केही भएको छैन। म कति फेरि भने, कति फेरि कहाँ कहाँ पुगेँ, कहाँ कहाँ पुगेँ, हजुर मलाई पर्सनको हिसाबले दिनुहोस्, मलाई बाँच्ने ऊ दिनुहोस् भन्दाखेरि पनि म बिमारी भएर सिकित पनि भएँ, यहीँ पिटाइ खाएँ पुलिसको र 9वटा टाँका लगाइयो परारे पहिलाचोटिको बिचा 9वटा टाँका लाएर मैले न्याय पाउँदा पनि मैले पाइनँ। पैसा यति भएको यति सबै डुब्यो ल हेर्नु। अब के अरे अनि त्यहाँ 12,000 लायो अस्पतालमा मलाई भर्ना गरेर राख्दाखेरि 12,000 ला, त्यस्तो बेलामा पनि मैले ऊ पाइनँ।
कसैको पाप धर्म नगरिदिनु, जे सक्नुहुन्छ त्यो पर्सनको हिसाबले दिनुहोस् होइन। हामीलाई ब्याज पनि चाहिँदैन कि हामीलाई, बरु हाम्रो राखेको सामर्थ्य दिनुहोस्, त्यति हो भनेको छु मैले। मलाई ब्याज पनि चाहिएन क्या। खानापिना नि मरियो, के अरे कोठा भाडा पनि निस्केर जा भन्छ, अर्का घरमा बसियो छ, आजभर निस्केर जा भन्छ, भोलिभर निस्केर जा भन्छ, तिर्न नसके भन्छ। भएको जति त्यही पऱ्यो, पुरै पैसा त्यही पऱ्यो, खैठा पऱ्यो मेरो।